I, we, you, you, he, she, it, they गरेर हामीले पर्सनल प्रोनाउनलाई 8 प्रकारमा विभाजन गर्न सक्छौँ। अब यो के को आधारमा विभाजन गर्ने? यसको पाँचवटा रूपहरू छ, प्रत्येकको पाँच पाँचवटा रूपहरू छ। They have each personal pronouns has five forms. Each personal pronouns has five forms. अब त्यो फाइभ फर्म्सलाई categorize, how can we categorize them? कसरी हामीले यिनीहरूको क्याटेगोराइज गर्न सक्छौँ भन्दा सुरुमा यिनीहरूलाई एउटा सब्जेक्टिभ भन्ने हुन्छ। सब्जेक्टिभ भन्छ है। सब्जेक्टिभ भनेको के के हो? सब्जेक्टिभ एउटा सब्जेक्टको रूपमा यही नै हो। सब्जेक्टिभ भनेको I, we, you, you, he, she, it, they भइहाल्यो। अर्को के होला? सब्जेक्टिभ भनेको जब यो सब्जेक्टको रूपमा प्रयोग हुन्छ है। सब्जेक्टिभ भनेको यसलाई सब्जेक्टको रूपमा युज गर्न सकिन्छ। अर्को अब्जेक्टिभ भन्छ। यसको रूप अब्जेक्टिभ हुन सक्छ। यसको फर्म्स है, पर्सनल प्रोनाउनको हामीले फर्म्सलाई हामीले रूपहरू, पर्सनल प्रोनाउनका रूपहरू, फर्म्स भनेको रूपहरूलाई हामीले चार भागमा विभाजन गर्न सक्छौँ। चार भागमा के के होला? सब्जेक्टिभ, अब्जेक्टिभ, अर्को POSSESSIVE, possessive. यसको पनि दुईटा रूप हुन्छ। पोजेसिभको के के हो? पोजेसिभको एउटा एडजेक्टिभ हुन्छ, अर्को प्रोनाउन हुन्छ। पोजेसिभ रूपलाई दुई प्रकारमा, एउटा एडजेक्टिभ, अर्को PRONOUN pronoun, दुईटा रूप हुन्छ पोजेसिभमा। यो पर्सनल प्रोनाउन एडजेक्टिभ पनि हुन सक्छ र अर्को प्रोनाउन पनि हुन सक्छ भने नेक्स्ट अर्को नम्बर 4 भनेको रिफ्लेक्सिभ गरेर यसरी पर्सनल प्रोनाउनलाई हामीले पर्सनल प्रोनाउनको फर्म्स कति प्रकारको हुनसक्छ? यसको फर्म्स FORMS, forms भनेको रूपहरू, राइट? यसरी पर्सनल प्रोनाउन्स भनेको के के रहेछ? What are personal pronouns? ल Mina ma'am, Mina Giri ma'am, personal pronouns के के रहेछ ma'am?
Good morning, sir.
ल good morning.
Everyone, good morning.
ल what are personal pronouns ma'am?
Personal
Personal pronouns के के हो? I, we,
you,
फेरि पनि you, he,
you, she,
it, they.
They.
आठवटा पर्सनल प्रोनाउन्स, ठिक छ? यो you double, you भनेको सिङ्गुलर, प्लुरलमा पनि you, आईको singular I singular, we plural, I singular we plural, you singular you plural, he she it singular they plural. यस्तो हुन्छ, he she it singular they plural, को प्लुरल they हुन्छ, आईको प्लुरल we हुन्छ, आईको प्लुरल we, Yuko plural के हुन्छ? यु नै हुन्छ। यसरी हामीले I singular, we
plural, we plural,
plural, you singular, you plural, plural, he she it singular, they
plural, she it
हो। यो तिनीहरू, यो तिनवटैकै प्लुरल they हुन्छ। जस्तो हिको पनि दे हुन्छ। He is a boy, they are boys. He is a boy, they are boys. She is a girl, they are girl. It is a book अथवा it is a book, they are books.
Book.
It is a cat, they are cats.
Cats.
यसो भन्न सकिन्छ। जस आईको प्लुरल we, Yuko plural you, he she plural they हुने गर्दछ।
He she it को they.
They हुन्छ। या अब यो जति आठवटा छ नि, यसलाई अलग अलग गर्दा अब I, we, you, you, he, she, it, they हुने गर्छ। यसलाई हामीले चार भागमा विभाजन गर्दो रहेछौँ। यसको रूपहरू चारवटा रहेछ। के के रहेछ म्याम रूपहरू?
सिङ्गुलर।
होइन, singular, subjective, subjective, subjective भन्नुहोस्, सब्जेक्टिभ, अरू अब्जेक्टिभ,
subject, object, सब्जेक्टिभ, अब्जेक्टिभ, PS
possessive भन्नुहोस् न।
पोजिटिभ,
पोजेसिभ भन्नुहोस्, पोजेसिभ, पोजेसिभ, अरू
पोजेसिभ
र रिफ्लेक्सिभ।
रिफ्लेक्सिभ।
रिफ्लेक्सिभ। पोजेसिभ कति प्रकारको? पोजेसिभ एडजेक्टिभ र प्रोनाउन गरेर दुई प्रकारको रहेछ।
दुई प्रकारको पोजेसिभ दुई प्रकारको।
दुई प्रकारको छ।
अब हजुरहरूले कपी अथवा डायरी के प्रयोग गर्ने गर्नुहुन्छ? अब यस्तो तेर्सोमुखी बनाउनु होला, हैन? जस्तो यस्तो तेर्सोमुखी कोर्नु होला, ट्याक ट्याक कपीलाई तेर्सोमुखी बनाएर मजासँग एउटा तालिका अब हामीले बनाउनु पर्छ। यो तालिकाबाट हामी पर्सनल प्रोनाउनमा क्लियर हुन्छौँ, किनकि एकदमै इङ्ग्लिसमा सबभन्दा बढी प्रयोग हुने वर्ड्स भनेको यो पर्सनल प्रोनाउन्स हो। यसको रूपहरू हामीलाई थाहा हुनैपर्छ, प्रयोग पनि थाहा हुनु पर्यो। पहिला हामी तालिका बनाउँ है त। कपीको यसरी तेर्सोमा 8वटा हुन्छ। यहाँ हामीले 1 2 3 4 लगभग 5वटा जस्तो रेखा कोर्छौँ र त्यसपछि यसको तालिका बनाउँछौँ है त। ल Mina ma'am, thank you so much.
Thank you sir.
ल फर्म्स अफ पर्सनल प्रोनाउन्स लेख्नुहोस्। ल हजुरहरूले पनि कपीमा ठाडोमा होइन, त्यो ठाडोमा नअट्न सक्छ, तेर्सोमा। ल अब हामी यहाँ लेखौँ पर्सनल प्रोनाउन्स है। PRSONAL personal, PRONOUNS personal pronouns लेख्नुहोस्। कतिवटा छ भने हामीले यसको रूप चारवटा हो। चारवटामा पहिलो के हो? पहिलो के हो? ल भन्नुहोस्, पहिलो के हो? सब्जेक्टिभ।
सब्जेक्टिभ।
सब्जेक्टिभ। हेर्नुहोस् है, पहिलो हामीले पहिलो चाहिँ सब्जेक्टिभ भन्नुहोस्।
सब्जेक्टिभ, अब्जेक्टिभ।
सब्जेक्टिभको लागि एउटा रेखा कोर्नुहोस्, सब्जेक्टिभ। अर्को के हो?
अब्जेक्टिभ।
अब्जेक्टिभको लागि एउटा रेखा तान्नुहोस्, अब्जेक्टिभ। अर्को के हो?
पोसेसिभ।
अर्को के हो?
पोसेसिभ।
पोजेसिभ। पोजेसिभ। पोजेसिभको लागि अलि अलि ठुलो दुईवटा है। पोजेसिभको लागि अलि फाटो बनाउनुहोस्। पोजेसिभको लागि लगभग अलि ठुलो चाहिन्छ, मतलब यहाँ पोजेसिभ भनेपछि यस्तो दुईटा चाहिन्छ है। पोजेसिभलाई अलिकति ठुलो बनाउनुहोस् र यसलाई यसरी राख्नुहोस्। ल अर्को के होला?
रिफ्लेक्सिभ।
अब अर्को रिफ्लेक्सिभ। यो चाहिँ रिफ्लेक्सिभ भयो है त, रिफ्लेक्सिभ। यो भयो, यो भयो। अब अर्को हामीले रिफ्लेक्सिभ कतिवटा भयो यहाँ? 1। यो के हो? सब्जेक्टिभ, SUBJECTIV, subjective लेख्नुहोस्। सब्जेक्टिभलाई एउटा राख्नुहोस्। अर्को के हो यो? OBJECTIV, objective. जब सब्जेक्टको रूपमा प्रयोग गरिन्छ सेन्टेन्सको सुरुमा यो सब्जेक्टिभ हुन्छ। जब अब्जेक्टको रूपमा प्रयोग गरिन्छ यो अब्जेक्टिभ हुन्छ। अर्को के हो? है पोजेसिभ, POSSESSIV। पोजेसिभमा दुईवटा कोठा छ। पोजेसिभ एउटा के हो यो? यो के हो? एडजेक्टिभ।
Objective and pronoun.
यो PRONOUS pronoun. पोजेसिभलाई दुईटा भागमा बाँड्नुहोस्। पोजेसिभलाई दुईटा भागमा, subjective, objective, possessive. POSSESSIV possessive लेखेर एउटा एडजेक्टिभ, ADJECTIV adjective, अर्को प्रोनाउन। यो चाहिँ
पुरै कोर्सको 6,000।
रिफ्लेक्सिभ।
तपाईँको बेसिकदेखि एडभान्स।
म्युटमा बस्नुहोस् विजय सर, डिस्टर्ब आयो। ल प्राइभेट कुरा हुँदा म्युटमा बस्दिनु होला, भिडियोमा डिस्टर्ब आउँछ पछि। ल के के रहेछ? ल चारवटा रूप, 4 forms of personal pronouns: subjective, objective, possessive, reflexive. Mina ma'am हजुरले are you writing? Are you also writing?
Yes sir, लेख्दैछु।
Sita, Sita ma'am, Sita Thakuri लेख्दै हुनुहुन्छ?
हजुर सर।
लेख्दै हुनुहुन्छ?
हजुर सर।
ओके, ल ल तेर्सो कपीमा तेर्सोमा लेख्नुभयो भने अट्छ। कपीमा त्यो भागमा एउटा पानालाई यस्तो तेर्सोमा लेख्नुभयो भने हजुरहरूले मजासँग अट्छ। ल यो तालिका बनाउनुहोस्।
पर्सनल प्रोनाउन्सको तालिका बनाउँदैछौँ हामी। We are making the table of personal pronouns. Personal pronouns has four forms. Subjective, जो सब्जेक्टको रूपमा युज हुन्छ सेन्टेन्सको सुरुमा। अब्जेक्टिभ, जो अब्जेक्टको रूपमा प्रयोग हुन्छ भर्बभन्दा पछाडि जाँदाखेरि। पजेसिभ भनेको यो दुइटै पजेसिभ फर्म, सम्बन्धवाचक भन्छ है यसलाई। यसलाई पजेसिभ भनेको के हो? सम्बन्ध कारक भने पनि हुन्छ, सम्बन्धवाचक। एडजेक्टिभ भनेको कस्तो अवस्थामा? नाउनको अगाडि प्रयोग गर्दा एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा जाँदाखेरि प्रोनाउन हुन्छ। रिफ्लेक्सिभ भनेको त आईबाट my self, यस्तो सेल्फ फर्म हुन्छ, यसलाई निजवाचक भन्छ। निजवाचक, निजवाचक, सम्बन्धवाचक, कर्मवाचक र कर्तावाचक। सब्जेक्टिभ भनेको कर्तावाचक, अब्जेक्टिभ कर्मवाचक, पोजेसिभ सम्बन्धवाचक, रिफ्लेक्सिभ निजवाचक भन्छ यसलाई नेपालीमा भन्दाखेरि है। के भन्दो रहेछ सीता म्याम नेपालीमा?
हजुर सर, कर्तावाचक, कर्मवाचक,
अरू सम्बन्धवाचक,
सम्बन्धवाचक अनि निजवाचक।
र निजवाचक। संक्षिप्तमा पर्सनल प्रोनाउन्सलाई हामीले पर्सनल प्रोनाउन चार प्रकारको छ। एउटा यसलाई प्रकारमा पनि राख्न सक्छौँ। हुन त फेरि यो प्रकारमा राख्ने हो भने कतिपय एडजेक्टिभ पनि हुन्छ, फेरि प्रकारमै राख्न सक्छौँ। यो एडजेक्टिभलाई हटाइदिने, बाँकीलाई यसलाई भन्छ कर्तावाचक, अब्जेक्टिभ भनेको कर्मवाचक, पोजेसिभ भनेको सम्बन्धवाचक, रिफ्लेक्सिभ भनेको निजवाचक। ल आईबाटै सुरु गरौँ न ल है त। ल फर्स्टमा हामी केबाट सुरु गर्छौँ? आईबाट सुरु गर्छौँ। ल पहिलो भनेको I. I भनेको कस्तो? जब हामी एक्लै कुनै काम गर्छौँ हो, जब हामी एक्लै कुनै काम गर्छौँ भने के को प्रयोग गर्छौँ हामी? We use I.
I.
हामीले आईको प्रयोग गर्छौँ। ल आई भनेको के हो? ब्राकेटमा लेख्नुहोस् म। तालिका भयो नि हजुरहरूको, सबैले बनाउनुहोस् है, सबैले। हामीले यो प्र्याक्टिस गर्नुपर्ने कुरा, यो महत्त्वपूर्ण भएरै मैले यो प्र्याक्टिस गर्नुपर्छ भन्ने लागेर यो हामीले प्रयास गर्दैछौँ। ल आई भनेको म, के हुन्छ यसको? प्लिज अब्जेक्टिभ, Objective
Mine. Mine हुन्छ।
मी, मी भनेको मलाई। ल लेख्नुहोस्, मी भनेको मलाई। जस्तो I am happy, म खुसी छु, मलाई सहयोग गर्नुहोस् भन्दा प्लिज हेल्प I भनेदेखि help me, Please help me भन्नुपर्छ, प्लिज हेल्प मी।
Help me.
अब अर्को, यो मेरो कोठा हो भन्नु पर्यो, यो मेरो घर हो। This is के भन्छ एडजेक्टिभमा?
This is my house.
My house, यो मेरो घर हो। यो घर मेरो हो भन्दा के हुन्छ होला?
This house is mine.
This house is mine. Mine भने पनि मेरो है, माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो। This house is mine, ठिक छ। This house is mine, यो घर मेरो हो भन्नु पर्यो भने this house is mine हुन्छ है त। ल नेक्स्ट रिफ्लेक्सिभ के होला? My self भनेको म आफै, म आफै।
Myself.
I can learn English myself, I can speak English myself, म आफै। ल यसरी आईको पाँचवटा रूपहरू हामीले सब्जेक्टमा राख्दा I subjective भन्यो नि त, सब्जेक्ट सुरुमा। अब्जेक्टिभ भनेको के हो? सेन्टेन्सको अन्त्यमा। OBJECTIVE, objective भनेको कर्मकारक। पोजेसिभ भनेको माई, सम्बन्ध जनाउनु पर्यो। जस्तो my house मेरो घर, my friend मेरो साथी, होइन, यहाँ सम्बन्ध भयो नि, साथीसँगको सम्बन्ध, घरसँगको सम्बन्ध। My village मेरो गाउँ, my country मेरो देश। त्यसरी अर्को प्रोनाउन, यो चाहिँ एडजेक्टिभ भयो। अर्को चाहिँ प्रोनाउनमा पनि हुन्छ माइन। माइनलाई सेन्टेन्सको अन्त्यमा, जस्तो that house is mine, एक्लै प्रयोग गरिन्छ माइनलाई।
माईलाई चाहिँ कहाँ प्रयोग गरिन्छ? नाउन अघि। माइसेल्फ भनेको I can speak English myself. My आएपछि अब अर्को के होला? अब हामी एक्लै होइन, हाम्रो साथमा अरू कोही छ, हामीले अरू कोहीसँग मिलेर काम गर्दैछौँ भने यस्तो अवस्थामा वीको प्रयोग गर्ने। वी भनेको हामी। तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँको साथमा अरू कोही खुसी छ भने के भन्ने? We are happy. We are happy, हामी खुसी छौँ भन्ने। त्यसै गरी हाम्रो भन्नु, सरी, हामीलाई भन्दा के भन्ने?
Us.
US भन्ने। मलाई भन्दा मी, युएस अस भनेको हामीलाई। Please help us, कृपया हामीलाई सहयोग गर्नुहोस् भन्दा प्लिज हेल्प अस भन्नु पर्यो। मी भनेको मलाई, आईबाट मी भए जस्तै वीबाट अस हुन्छ। माई भनेको मेरो, आवर भनेको
हामी।
हाम्रो।
हाम्रो।
This is our village, यो हाम्रो गाउँ हो। आवर भनेको हाम्रो। अरू OURS, ours भनेको
हामीहरूको।
यो पनि हाम्रो नै भयो है। जस्तो खासमा यो माइन भनेको, माई भनेको मेरो, माइन भनेको मेरै भन्छौँ नि हामी, मेरै, हाम्रै भन्दाखेरि यस्तो हुन्छ नि खासमा। जस्तो this book is mine भनेको यो किताब मेरै हो, मेरै भन्दाखेरि माइन भन्ने। This is my book, यो मेरो किताब हो, यो मेरो किताब हो, this is my book. यो किताब मेरै हो भन्दा this book is mine भन्छ।
एउटा छ, एउटा छ।
माइन भनेको मेरै। यसरी पनि बुझ्न सकिन्छ है हामी नेप्लिज लर्नर्सले my र माइन छुट्याउने तरिका। माई भनेको मेरो, माइन भनेको मेरै। यो किताब मेरै हो, this book is mine. यो किताब, यो मेरो किताब हो, this is my book. यो मेरो किताब हो, यो किताब मेरै हो, this book is mine. मेरो र मेरै, हाम्रो र हाम्रै। त्यो गाउँ हाम्रो हो, सरी, त्यो गाउँ हाम्रै हो भन्नु पर्यो भने that village is ours. र यसरी जे होस्, आवर भनेको हाम्रो, आवर्स भनेको हाम्रै पनि भन्न सक्छौँ हामीले। अब यसमा वी भनेको त धेरैलाई बुझाउँछ, डब्लुई we भनेको त एउटा होइन, धेरै बुझ्ने भएकोले यहाँ एसइएलएफ अन्त्यमा एफ छ नि, यसलाई हामीले एसइएलभिएस our सेल्भमा लिनु पर्यो। हामी आफै, our selves भनेको हामी आफै। We speak English ourselves, हामी आफै अङ्ग्रेजी बोल्छौँ। अब हामी कसैसँग कुरो गर्दैछौँ, अरू जोसँग बोल्दैछौँ, त्यसलाई के भनिन्छ? वाइओयु, you भनेको तिमी अथवा तपाईँ। ल, युको के हुन्छ होला ल अब्जेक्टिभमा?
You.
तिमीलाई, म तिमीलाई सहयोग गर्छु भन्दा के भन्ने? I help you.
You.
I help you. You भनेको तिमीलाई, आईबाट मी भए जस्तो युको you नै हुन्छ। तिम्रो भन्दा
Your.
Your, तिम्रो। जस्तो that is your bag, where is your brother. YOURS, yours भनेको पनि तिम्रो अथवा तिम्रै, त्यो घर तिम्रै हो, that house is yours, तिम्रै हो। अर्को के हुन्छ होला?
Yourself.
YOURSELF, your self भनेको तिमी आफै, your self हुन्छ। यो सिङ्गुलर भयो है यु। अब you plural छ, आईको प्लुरल we भए जस्तै युको प्लुरल के हुन्छ? यु नै हुन्छ। यु भनेको तिमीहरू, यु। जस्तो म तिमीहरू कहाँ छौ भन्नु पर्यो भने where are you. तिमीहरू विद्यार्थीहरू, जस्तो तिमीहरू जस्तो खेलाडीहरू हो, you are players, you are girls, you are boys, यस्तो भन्न सक्छौँ हामी। अब तिमीहरूलाई भन्दा के हुन्छ होला? यु भनेको तिमीहरूलाई अथवा तपाईँहरूलाई होइन, तपाईँहरूलाई भन्दा पनि हामीले YOU, you. I help you, म तपाईँहरूलाई सहयोग गर्छु। I teach you, अर्को यु भनेको, योर भनेको तपाईँ, तिमीहरूको अथवा तपाईँहरूको, तिमीहरूको अथवा तपाईँहरूको। जस्तो तिमीहरूको घर कहाँ हो, तिमीहरूको घर भन्छ नि हामी, तिमीहरू भन्दा YOUR your. अर्को पनि छ YOURS yours भनेको तिमीहरूको। अब तिमीहरूलाई भन्दा YOURSELVS yourselves भनेको तिमीहरूलाई, तिमीहरूलाई भन्दा हामीले YOURSELVS yourselves भन्न सक्छौँ। ल यो पनि लेख्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण। YOU you तिमीहरू, जस्तो तिमीहरू, where are you, you are lucky, तिमीहरू भाग्यमानी छौ भन्नु पर्यो, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, you are lucky. तपाईँहरूलाई भन्दा जस्तो म तपाईँहरूलाई सहयोग गर्छु, I help you. तपाईँहरूलाई कसले बोलायो, who called you. त्यस्तै तपाईँहरूको भन्नु पर्यो, your, तपाईँहरूको, your. That is your village, त्यो तपाईँहरूको गाउँ हो। That village is yours, त्यो गाउँ तपाईँहरूकै हो। You can go there yourselves, होइन? तिनीहरू आफै हो है, यहाँ तिनीहरूलाई भएको रहेछ, तिमीहरू आफै लेख्नुहोस् ल। Your selves भनेको तिमीहरू आफै। फिनिस्ड, यहाँसम्म सक्नुभयो? तिमीहरू आफै भन्दा your selves भयो है। ल शारदा म्याम।
हजुर सर।
लेखिराख्नु भएको छ?
हजुर लेखिरहेको छु।
कहाँसम्म आउनुभयो?
म त सकेँ सर।
होइन, जस्तो अब एकवटा वाक्य बनाउन सक्नुहुन्छ युबाट?
हजुर।
प्लुरलबाट sentence.
You are happy.
Are happy. अरू?
तिमीलाई।
तिमीहरूलाई अथवा तपाईँहरूलाई।
तपाईँहरूलाई के?
बनाउनुहोस् ल।
तपाईँहरूलाई मन पर्छ?
तपाईँहरूलाई तपाईँहरूलाई कसले भेट्यो?
तपाईँहरूलाई कसले भेट्यो? Who
Who met?
Do who did you meet?
Who met Who met you भन्छ। हुमा कहाँ did लाग्छ? Who met you? अरू?
Who met you?
योरबाट बनाउनुहोस्। यो तपाईँहरूको गाउँ हो भन्नुहोस् ल।
This is your village.
This is your village. अब योर्सबाट त्यही वाक्यलाई योर्स बनिनुहोस्।
This is your village.
Yours.
Yours.
This is yours village हुँदैन त्यो त। Your र योर्समा फरकै भएन नि, एउटै भयो त। जुन प्रयोग गर्दै पनि हुन्छ र हुँदैन त्यस्तो त। This is your village ठिक छ, यसलाई सच्याउनुहोस्। योर्स हुँदैन। This is yours village भन्नुभयो भने यो पढेको अर्थ हुँदैन। This village is yours भन्नु पर्यो।
This village is yours.
अनि this is yours village भन्नु त कहाँ पाइयो त? This village is yours भन्नु पर्यो। अर्को your सेल्भबाट भन्नुहोस्। तपाईँहरू आफै जान सक्नुहुन्छ भन्नुहोस् त ल।
You go there yourself.
Your self. ल आईबाट बनाउनुहोस् म्याम। अब पहिलो आईबाट एउटा वाक्य बनाउनुहोस्। म खुसी छु भन्नुहोस् ल।
I am happy.
म खुसी छु। उसले मलाई बोलायो भन्नुहोस् ल।
उसले मलाई बोलायो। He बोलाउनुलाई के भन्छन्?
उसले मलाई बोलायो। CALLED called, बोलायो।
He calls me.
Called me, उसले मलाई बोलायो।
Called.
ल, यो मेरो झोला हो भन्नुहोस् ल।
This is my bag.
अर्को माइनबाट बनाउनुहोस् त्यही वाक्यलाई।
यसमा अलिक कन्फ्युज हुन्छ सर, यसलाई उसमा के अरे लास्टमा राख्ने।
लास्टमा राख्नुहोस् न। This bag भन्नुहोस् न। This bag.
This bag.
यो झोला मेरै हो भन्नुहोस् न। This bag is
mine या।
Mine. This bag is This bag is mine, not mine, mine.
Mine.
This bag is Mine.
Mine.
अर्को, म आफै अङ्ग्रेजी बोल्न सक्छु भन्नुहोस्। I can speak.
I can speak English myself.
Good. I can speak English myself. है त, यस्तो झुकिनु पर्ने केही छैन नि म्याम। जस्तो I am a student, please give me some money, मलाई केही पैसा दिनुहोस्। Please give me a book, मलाई एउटा किताब दिनुहोस्। They helped me, तिनीहरूले मलाई सहयोग गरे। They called me, तिनीहरूले मलाई बोलाए। They called me. This is my house, this is my book, he is my friend, they are my friends. Mine भनेको this house is mine, this book is mine, this purse is mine, यस्तो भन्नु पऱ्यो, माइन। अनि माइसेल्फ भनेको I can speak English myself, केही कुरा म आफै गर्न सक्छु भन्दा यो रिफ्लेक्सिभ माइसेल्फ लगाउने। ठिक छ, सकिन्छ होला। ल Om sir, you can unmute. Om sir, लेखिसक्नुभयो हजुरले यो?
गुड मर्निङ सर, म ब्रेकफास्ट नास्ता गर्दै पो छु।
ए हस् हस्।
स्क्रिनसट गरेर राखेको थिएँ, भरे लेख्छ।
ए ल ठिक छ, ठिक छ।
Okay sir.
व्यस्तता भएपछि ल विपना म्याम, हजुरले बनाउनुहोस् एक एकवटा वाक्य। विपना।
सर।
ल म्याम, डब्ल्यु we अस वीका रूपहरूबाट एक एकवटा वाक्य बनाउन सक्नुहुन्छ हजुरले। हामी अनलाइन क्लास जोइन गरिरहेका छौँ। We are
class join गरिरहेका छौँ। We are
joining
joining Online class.
online class. तपाईँले हामीलाई पढाइरहनु भएको छ भन्नुहोस् त ल। तपाईँले हामीलाई पढाइरहनु भएको छ, तपाईँले हामीलाई इङ्ग्लिस पढाइरहनु भएको छ। You are
You are
teaching us
teaching us
English.
English class.
English मात्रै भन्नुहोस्। You are Us English.
English. You are teaching our English.
Us English. ल आवरबाट बनाउनुहोस्। यो हाम्रो अनलाइन क्लास हो भन्नुहोस्। यो हाम्रो अनलाइन क्लास हो भन्नुहोस् त ल।
यो हाम्रो Class. We are
यो दिसबाट बनाउनुहोस्, दिसबाट। यो हाम्रो अनलाइन क्लास हो। यो किताब हो भन्नुहोस् त। This is a book भन्नुहुन्छ नि। यो कलम हो भन्दा This is a pain भन्नुहुन्छ नि।
This is a book. This is a pen.
हो, त्यसै गरी भन्नुहोस् न, सजिलो छ। यो हाम्रो अनलाइन क्लास हो।
This
This our online class.
this is our online Ours online class.
होइन, this is ours भन्ने होइन।
This is our online class.
हो, this is our online class. ल यही वाक्यलाई आवर्स लगाएर बनाउनुहोस् ल।
This is ours online class.
अलि मिलेन। आवर्सलाई अन्त्यमा लिनुहोस्, वाक्यको अन्त्यमा लिनुहोस्।
This is online class our.
अनि अनलाइन क्लासलाई अझै अगाडि ल्याउनुहोस्, दिसको पछाडि सब्जेक्ट बनाउनुहोस् अनलाइन क्लासलाई। अनलाइन क्लासलाई सब्जेक्ट बनाउनुहोस्। This online class भन्नुहोस्। This online class is ours.
This online class is ours.
Ours, ours. ल फेरि अब अन्त्यमा हामी आफै अङ्ग्रेजी बोल्छौँ भन्नुहोस्।
अन्त्यमा
हामी इङ्ग्लिस आफै बोल्छौँ भन्नुहोस् ल।
हामी इङ्ग्लिस आफै।
हामी इङ्ग्लिस आफै बोल्छौँ। हामी इङ्ग्लिस बोल्छौँ भन्दा के भन्ने? We speak
We speak English.
English. अब अन्तिममा our selves राखिदिनुहोस्। Ourselves. We speak English ourselves. फेरि वान्स मोर म्याम, ल वीबाट बनाउनुहोस् ल।
We speak English.
Our selves.
English.
फेरि भन्नुहोस् ल, हामी विद्यार्थी हौँ भन्नुहोस् ma'am.
We are students.
तपाईँ हामीलाई अङ्ग्रेजी पढाउनुहुन्छ।
अङ्ग्रेजी पढाउनुहुन्छ।
You teach us भन्नुहोस् न।
You teach us To us online.
English. You teach us English भन्नुहोस् कि अनलाइन नभन्नुहोस्। You teach us English.
You teach us English.
English. यो हाम्रो अनलाइन कक्षा हो भन्नुहोस्।
This is ours online class.
our This is our online class. यो अनलाइन कक्षा हाम्रो हो।
And this ours is online class.
This online class is ours भन्ने है। This online class is ours. हामी आफै अङ्ग्रेजी बोल्छौँ भन्दा we speak English ourselves. ल ठिकै छ म्याम, अहिले लेख्नुहोस्, हामी पछि यसलाई फेरि प्र्याक्टिस गर्छौँ, अहिले लेख्नुहोस् मात्रै है त। ल युबाट Indra sir, you can make you.
Yes, sir.
युबाट बनाउनुहोस् ल प्लिज। युबाट। तिमी खुसी छौ भन्दा मानौ।
You are happy. You play football. You go.
भयो।
Yes, sir.
अनि अब यु अर्को अब्जेक्टिभ।
Can you come in here?
होइन, त्यो भएन objective.
Object. Yes, sir. Yeah. Can no, sorry, sir. You help me. Okay, यसलाई अब्जेक्टिभ भनेपछि लास्टमा राख्नु पर्यो. You no objective.
I can help you भन्नु पर्यो, लास्टमा लिनु पर्यो।
Sorry, sir. Yes, I can help you.
अर्को योरबाट your adjective.
Yourबाट yes sir. Your adjective. Yes sir. Adjective भनेको यो you are learning English.
त्यस्तो होइन।
You are no sir.
Your भनेको त तिम्रो, तपाईँको भन्दा तपाईँको घर।
एकछिन सर। तिम्रो। Oh, this is your pen. Sorry, sir. This is your pen. Sorry, sir.
This is your pen. Good. अर्को yours.
Yes, sir.
भयो yours.
Yours भनेपछि this is your pen अनि त्यहाँबाट प्रोनाउन भनेको चाहिँ नाउनको सट्टामा this pen is your. This pen is yours.
Yours. Good. अर्को yourself.
Yes, sir. Yourself. You can do your work. No, you can do work yourself. Yourself.
Yourself. Yourself भयो। अब जस्तो यो भनेको जस्तो तिमीहरू you are students भयो होइन, मानौ कसैले हामीले तिमीहरू विद्यार्थीहरू हो भन्दा you are students.
Yes, You are students.
त्यसरी अर्को तिमीहरूलाई भन्दा म तिमीहरूलाई सहयोग गर्छु। I help
I help you. I help you. I help you.
जस्तै your भनेको त्यो तिमीहरूको स्कुल हो, त्यो तिमीहरूको स्कुल हो।
Okay, sir.
That is your
यो तिमीहरूको that is your school.
School. अब योर्सबाट
योर्सबाट that
that school
that school is yours.
Yours.
That school is yours. Yes, sir.
तिमीहरू तिमीहरू अङ्ग्रेजी आफै पढ्न सक्छौ भन्नु पर्यो।
That school is yours.
You can
You can speak, you can read. You can read English yourself.
Yourselves भयो है। तिमीहरू अङ्ग्रेजी आफै पढ्न सक्छौ भन्दा you can read English yourselves हुन्छ है त।
हजुर।
राइट। ल अर्को जाउँ ल। यु पछि के हो सर? ल ल अब हजुरले लेख्नुहोस् है। ल हामीले यसरी नै प्र्याक्टिस, हामी फेरि पनि प्र्याक्टिस गर्नेछौँ। आज हामी पर्सनल प्रोनाउन्सको रूपहरू पाँचवटा रूप, विशेष गरेर पाँचवटा भन्दा पनि चारवटा छ। सब्जेक्टिभ कर्तावाचक, अब्जेक्टिभ कर्मवाचक, पोजेसिभ भनेको के हो? के होला सर इन्द्र सर? पोजेसिभ भनेको सम्बन्धवाचक र रिफ्लेक्सिभ भनेको निजवाचक।
सम्बन्धवाचक सर।
रिफ्लेक्सिभ भनेको निजवाचक, आफैले गर्ने, निज आफैले गर्ने भनेको रिफ्लेक्सिभ है त।
निजवाचक,
ल अर्को
त्यस पछाडि he sir.
हजुर, अब he sir हो। He भनेको ऊ, जस्तो ऊ विद्यार्थी हो भन्दा he is a
he भनेको ऊ। He is a student.
म उसलाई सहयोग गर्छु भन्दा के भन्ने? अब हिले त काम गर्दैन होला।
I help
काम गर्छ। हिम भनेको उसलाई। तपाईँले उसलाई कहाँ भेट्नुभयो? Where did you
Where did you meet him?
Meet him हो। Where did you meet him? तपाईँले उसलाई के दिनुभयो?
What did you
give him? हेर्नुहोस् है, हो यसरी बनाउने। यसरी he र हिममा फरक छ। He भनेको ऊ, हिम भनेको उसलाई। म उसलाई सहयोग गर्छु, I help him भन्ने।
I help him.
अर्को HIS his भनेको उसको।
उसको घर कहाँ हो?
उसको।
Where is his house?
Where is his house?
Where is his house भन्ने।
Where is his house?
त्यो उसको घर हो भन्दा के भन्ने? That is
That is That is his house.
his house.
That is his house.
माईबाट mine, आवरबाट hours, योरबाट yours, योरबाट फेरि योर्स भए जस्तै हिजको के हुन्छ होला? हिजको हिज नै हुन्छ।
हिजको हिज नै हुन्छ सर यसको।
हिज नै हुन्छ, his.
Yes sir. Yes, HAS his.
प्रोनाउनमा जाँदा पनि हिज नै हुन्छ। जस्तो त्यो उसको घर हो भन्दा that is his house.
That is his house.
त्यो घरबाट बनाउनु पर्यो भने पनि, द्याट हाउसबाट बनाउनु पर्यो भने पनि that house is his.
उसको। His.
His. अर्को के हुन्छ? हिमसेल्फ। हिमसेल्फ भनेको ऊ आफै, ऊ आफै त्यहाँ जान सक्छ।
Himself, yes sir, himself. ऊ आफैले।
He himself can go there भन्दा पनि हुन्छ। He can go there himself. He can go there himself. ऊ आफै त्यहाँ जान
He can he can go there himself.
ऊ आफै त्यहाँ जान सक्छ।
Yes sir.
He can go there himself. ऊ आफै त्यहाँ जान सक्छ। ल लेख्नुहोस् यसलाई पनि।
अर्को he she it होला सर। ए नो, सी सी।
के आउँदैछ? ल ल निशा राई, निशा राई।
सी भनेको नि।
ल ma'am.
Good morning sir.
Good morning, good morning ma'am. ल एक एकवटा वाक्य बनाउनुहोस् हीबाट। लेखिसक्नुभयो यो?
छैन सर, अलिकति बाँकी छ।
ए ल लेख्नुहोस्, लेख्नुहोस्। ल लेखिसक्नु भएकोले एक एकवटा वाक्य बनाउनुहोस् है। ल आफैले बनाउनु भयो हुन्छ। दिपा म्याम, दिपा।
सर म ट्राई गरौँ।
ल हो, गुड। ल भन्नुहोस् त, ल लेख्नुहोस् अनि।
हीबाट सर, हीबाट।
यो हीको लाइन पाँचवटा वाक्य बनाउनुहोस्।
He has bought a new car.
या उसले एउटा नयाँ कार किनेको छ। गुड।
अनि हिजबाट she is his mother.
हिम होला, हिम, SIM.
Him,
A him, हजुर, him, sorry, him. I don't like him.
Good. म उसलाई मन पराउन्न। I don't like him.
अनि he अब आयो के his him His भनेपछि she is his mother.
his आयो। She is his mother छ। अरू?
हजुर, अनि अर्को आयो हिमसेल्फ।
होइन, फेरि पनि हिज छ त अर्को।
ए his, he is a good man.
होइन, त्यस्तो नै पछाडि हेर्नु न, हिज दुईटा छ नि म्याम।
ए उसको this house is his.
यो चाहिँ के भयो? His pronoun भयो। सेन्टेन्सको अन्त्यमा आयो भने प्रोनाउन, प्रोनाउन।
हजुर।
अरू?
Then अब हिमसेल्फ।
हिमसेल्फबाट।
Himself. He never makes a mistake himself.
उसले आफूले कहिले गल्ती गर्दैन। He never makes a mistake himself. उसले आफै गल्ती कहिल्यै गर्दैन। Very nice. ल thank you ma'am, thank you. ल अब हामी सीमा जाउँ है।
Thank you sir.
ल सीमा, सीको रूपहरूमा जाउँ। ल एसएचई सी भनेको यो भनेको उनी है। सी भनेको उनी। कहिलेकाहीँ यो हामी ऊ र उनीमा झुक्किन्छौँ। ऊ भन्ने बित्तिकै ही सम्झिनु पर्यो, उनी भन्ने बित्तिकै सी सम्झिनु पर्यो। अब हीबाट हिम भनेको उसलाई हुन्छ भने उनलाई भन्दा के भन्ने? जस्तो she is a student, I help her भन्ने। एचइआर हर भनेको उनलाई।
उनलाई।
होइन, उनको आउँदैछ, उनको त पछाडि पोजेसिभमा पर्छ है। उनकै अथवा उनको, हर उनलाई। जस्तो I help her, I call her, I give her money, म उनलाई पैसा दिन्छु। यस्तोमा एचइआर हर भन्नु पर्यो। अब अर्को के होला? ल यहाँ पनि हर नै हुन्छ है। हर भनेको उनको। भनेपछि त्यस्तो फरक हुने जस्तो मी भनेको मलाई, माई भनेको मेरो, पुरै क्वाइट डिफरेन्ट। अस भनेको हामीलाई, आवर भनेको हाम्रो, यु भनेको तिमीलाई, योर भनेको तिम्रो, यु भनेको तिमीहरूलाई, योर भनेको तिमीहरूको, हिम भनेको उसलाई, हिज भनेको उसको, हिज भने हिम भनेको उसलाई, हिज उसको। तर यो हरको चाहिँ दुवैमा उस्तै हुँदो रहेछ। हरले उनलाई भन्दा पनि हर, उनको भन्दा पनि हर। जस्तो I help हर, म उनलाई सहयोग गर्छु भन्दा पनि हर नै लगाउने।
अनि उनको भन्दाखेरि हर, जस्तो that is her house, उनको भन्दा पनि हर। म उसलाई सहयोग गर्छु भन्दाखेरि I help him, that is his house, त्यो उसको घर हो। उसको भन्दाखेरि हिज हुन्छ, तर उनलाई भन्दाखेरि पनि हर, उनको भन्दा पनि हर हुन्छ। जस्तो I help her, म उनलाई सहयोग गर्छु, म उनलाई सहयोग गर्छु भन्दा I help her भन्ने, त्यो उनको घर हो भन्दा that is her house. अब that house is HERS, HERS Hers भनेको पनि उनको।
Hers. That house is hers.
She can speak English herself, HERSELF, herself भनेको उनी आफै हुन्छ। एकदम प्रोनाउनमा हामीले सिक्नै पर्ने कुरा अरू अरू पनि छ, प्रोनाउन यति मात्रै होइन, तर यो पर्सनल प्रोनाउन भनेको प्रोनाउनको सबैभन्दा महत्त्वपूर्ण प्रकार हो। यो सबको प्रयोग गर्न हामी जान्नु पर्यो। She is my friend, I love her, म उनलाई माया गर्छु। This is her house, यो उनको घर हो। This house is hers पनि भन्न सकियो, यो घर उनको हो। Okay, she can go there herself, उनी त्यहाँ आफै जान सक्छिन्। She can speak English herself, she can speak English herself. So we can make sentences in this way. Next, अब जाउँ हामी इटमा। इट भनेको यो। This is a book, it is new, it is raining, पानी परिरहेको छ। It is getting dark, अँध्यारो भइरहेको छ। अर्को इट, अब यसको के हुन्छ होला? यो यु र युबाट यु नै हुन्छ, सब्जेक्टिभ र अब्जेक्टिभमा इटको पनि इट नै हुन्छ। IT it भनेको के हो? यसलाई। This is my dog, I love it. यो मेरो कुकुर हो, म यसलाई माया गर्छु। यो मेरो डग हो, म यसलाई माया गर्छु। I love it. It भनेको यसलाई। This is my dog, यो मेरो कुकुर हो। I love it, म यसलाई माया गर्छु। It is barking, यो भुकिरहेको छ। It is barking, it is barking, यो भुकिरहेको छ। ल, यो यसको खाना हो। This is its food. यो यसको खाना हो भन्दा हामी के भन्न सक्छौँ? This is its food. त्यसरी this food is its, यो खाना यसको हो भन्दा हामी के भन्न सक्छौँ? This food is its, यो खाना यसको हो। It barks itself, यो आफै भुक्छ भन्दा के भन्ने? It barks itself, itself भनेको यो आफै। ल लेख्नुहोस्, यो पनि लेख्नुहोस्, तालिका बनाउनुहोस्। IT it भनेको यो, IT it भनेको यसलाई, आइटिएस it's भनेको यसको, आइटिएस it's यसको, आइटिएसएलएफ इटसेल्फ भनेको यो आफै। There is my dog, it is black, त्यहाँ मेरो डग छ, यो कालो छ। I love it, म यसलाई माया गर्छु। This is its food, this is its food, यो यसको खाना हो। It's adjective भयो, खानाको अगाडि, फुडको अगाडि प्रयोग गर्दा। This food is its, यो खाना यसको हो भन्दा this food is its हुन्छ। यो आफै भन्दा it self, यो आफै। It goes out itself, यो आफै बाहिर जान्छ, यसो भन्न सकिन्छ। ल नेक्स्ट अरू THEY They.
Them. They.
They भनेको
तिनीहरू।
तिनीहरू। तिनीहरू मेरा साथीहरू हुन्।
They are my friends.
They are my
They are my friends.
My
They are my friends. म तिनीहरूलाई सहयोग गर्छु।
I help them.
I help them.
I help Them.
Them.
तिनीहरूलाई भन्दा हामीले THEM them. त्यो तिनीहरूको के भन्ने एरिया हो, क्षेत्र हो, तिनीहरूको गाउँ हो, त्यो तिनीहरूको घर हो, घरहरू हुन्। अथवा देम तिनीहरूलाई, that is their,
Their.
That is their village, THEIR, their भनेको तिनीहरूको, that is their village, त्यो तिनीहरूको गाउँ हो।
That is their place, त्यो तिनीहरूको ठाउँ हो। देयर भनेको तिनीहरूको। Their country is Nepal, तिनीहरूको देश नेपाल हो। Their country. तिनीहरूको घरहरू ठुला छन्। Their houses are big, their houses are big हुन्छ। यसरी THEIRS, theirs भनेको पनि तिनीहरूको। That village is theirs, that village is THEIRS, theirs. अन्त्यमा अब themselves, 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 यहाँ VS हुन्छ, तिनीहरू आफै। They can do that work themselves, they can do that work themselves, तिनीहरू आफैले त्यो काम गर्न सक्छन्। THEMSELVES, themselves. ल, यसरी हामीले आज पर्सनल प्रोनाउनको आठवटा रूप, आठ पञ्चे 40वटा वर्ड भयो। सो 8 8 8 8 8 गर्दै जाँदा हामीले 5 भागमा यसलाई विभाजन गऱ्यौँ। अब यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ हजुरहरूले, कपीमै लेख्नुभयो भने, लेखिसक्नु भएको छ भने परेन। यो भयो। ल, did you finish? सक्नुभयो हजुरहरूले? यदि पछाडि आउनुभएको छ भने हजुरहरूले निर्मला महत्व हजुरले स्क्रिनसट गरेर यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। एनी क्वेसन्स? यसमा केही क्वेसन्स छ हजुरहरूको? No questions. ल ठिकै छ, यसलाई हामी यति गरौँ। अब हामी नोटमा हेर्न सक्छौँ। अर्को पेज। ओके।